आफू कस्तो छ भन्ने चिज होइन, त्यो आफूलाई मात्र थाहा हुन्छ, त्यो अरूले जज गरेर चाहिँ फरक पर्ने होइन। सो जिन्दगीमा चाहिँ जेन्युन रहने हो, लोयल रहने हो, इमान्दार हुने हो, त्यति हो। अरूले जे भने पनि फरक पर्दैन। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चो होला, मलाई पनि आरामै छ। आज भनेको अगस्त 17 9 बजेर 32 मिनट गएको छ। सो अहिले चाहिँ मैले 12 दिन भयो भिडियो चाहिँ पोस्ट नगरेँ, अनि कहाँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थिएँ। हिजो पनि अब साथीले चाहिँ भनेको थियो शनिबार चाहिँ हेलम्बुको एउटा झर्ना छ त्यहाँ जाउँ भनेर भनिरहेको थियो। तर निस्किने मुडै भएन, किनभने सपोर्ट है गाई, किन सपोर्ट छैन, सपोर्ट भए पो जाने त होइन, त्यत्रो पैसा खर्च गरेर गएको हुन्छ, भ्युज हुँदैन होइन। सडनली फेरि सोचेँ होइन, अब भिडियो बनाउनु त छोड्नु भएन। सो अहिले चाहिँ एकछिन निस्किन्छु है। सो कपाल चाहिँ लामो लामो नै फिल भइरहेछ मलाई पनि है। लामो भन्नाले मलाई चाहिँ पाल्न चाहिँ मन लाग्छ, मान्छेहरूले चाहिँ जज गरेर हुन्छ नि त। सो मलाई चाहिँ राम्रै लागिरहेको हुन्छ। अनि तर एउटा चाहिँ के भने अहिले हेलमेट सेलमेट लाउँदाखेरि चाहिँ अब कपालहरू बिग्रिरहेको हुन्छ नि त अब होइन। अब सबैलाई टिपटप भएर चाहिँ कहाँ देखिन्छ त सधैँ होइन। सोच हो मान्छेको होइन, के कस्तो हो, आफूप्रतिको धारणा हो, आफू कस्तो छ भन्ने चिज होइन, त्यो आफूलाई मात्र थाहा हुन्छ, त्यो अरूले जज गरेर चाहिँ फरक पर्ने होइन। सो जिन्दगीमा चाहिँ जेन्युन रहने हो, लोयल रहने हो, इमान्दार हुने हो, त्यति हो। अरूले जे भने पनि फरक पर्दैन, किनभने अरू भन्नेले त भनिरहन्छ कि तपाईँ कपाल पाल्नुहोस् नपाल्नुहोस् काट्नुहोस् होइन, त्यो मान्छेहरूको थट हो कि होइन। सो अहिले चाहिँ हामी एकछिनपछि एक राइड चाहिँ चिल हान्न जाउँ भनेर सोचिरहेको छु है। म चाहिँ ललितपुर गएपछि चाहिँ माथि नगरकोट चाहिँ जाने चाहिँ गरिरहेको हुन्छ। अस्ति नै पनि एकचोटि गएर आएको थिएँ, तपाईँहरूले भ्लग हेर्नुभएको छ होला। एउटा मान्छेले चाहिँ बुढा बा आमालाई राखेर लगेको थियो, अनि त्यो क्रममा भिडियो बनाएको थिएँ होइन। अनि लाइक सपोर्ट बोलिदिने कोही छैन कि, मैले मात्र बोलेर के गर्ने भने म मात्र दुश्मनी लिएको जस्तो हुन्छ अरूसँग होइन। मैले चाहिँ अब पठाउले इन्ड्राइभले त्यस्तो गरेँ भन्नु खोजेँ होइन चाहिँ, लाइक अब के बुझेर त आफूले राइड गर्ने हो नि त। अफलाइन लगा भनेर त कम्पनीले भनेको छैन, कम्पनीको केही पनि दोष छैन होइन, हामीले नै गर्ने हो। तर हामीले गरे पनि अफलाइन गरे पनि हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन होइन, त्यो त विचार गर्नु पऱ्यो नि। त्यस्तो उकालोमा डबल राखेर लगेको छ, त्यो पनि रातिको समयमा होइन। अनि अब के भन्नु, म त अब यस्तो बारेहरूमा बोल्नै छोडिदिन्छु जस्तो लागिसक्यो, किनभने दया भावना छैन कि के पनि छैन है। जे भएको घटना त्यो देखाएको हो नि त, त्यो कुनै क्रिएट गरेको घटना थिएन होइन, कुनै बनाएको घटना थिएन। लाइक जे समाजमा चलिरहेको त्यही देखाइदिएको थिएँ मैले है। अब मान्छेहरूलाई त्यही हो है, एक्सिडेन्ट सेक्सिडेन्ट यिनीहरू मात्र मनपर्छ। अब त्यो पनि भएकै घटना हो, नभएको भनेको होइन, आफ्नो आफ्नो तरिका हुन्छ। सो छोडिदिउँ। अब एकछिन चाहिँ घाम लागेको भएर चाहिँ एउटा दुइटा सर्ट हान्न सोचिरहेको छु, टिकटकहरूको इन्स्टाग्रामहरूको सर्टहरू हान्नलाई चाहिँ जान लागेको छु।
सो अहिले हामी चाहिँ निस्किनु लागेको छौँ। बाइक पनि पुस्न भ्याएको छैन मैले चाहिँ, बाइक अगाडि गइरहेछ, झन्डै हानेन। सो 12 बजेर 3 मिनट गएको छ है। पेट्रोल छैन अरे मेरोमा त देखाइरहेछ, पुग्छ होला है। आज चाहिँ कस्तो अल्छी टाइपको फिल भइरहेछ कि मलाई, कस्तो भन्ने अब मौसम हेर्दाखेरि केही भिडियोहरू बनाउनु जाउँ पनि जस्तो लागिरहेछ होइन। मैले अघि पनि भनेको थिएँ नि त घरमा, या हिजो चाहिँ हेलम्बुको के के एकदम चलिरहेको चाहिँ झर्ना थियो कि, मेलम्चीबाट जाने जाउँ भनिरहेको थियो। लाइक त्यस्तो गाडी गरेर जान्छौँ हामी होइन, बाइक साइक बिगारेर होइन, हजुरहरूलाई देखाउनलाई जान्छौँ। अनि भ्युज होइन, अनि त्यो गरेको जुन मेहनत भिडियो बनाएको होइन, त्यो वेस्टेज नै हुन्छ कि। किनभने वेस्टेज हुने हेरिदिएर होइन, अब भने पनि ठिक हुन्छ नि त, हेरिदिए पनि त्यो भिडियो हेर्दै थाहा हुन्छ कि। जस्तै कि कमेन्ट के आइरहेको हुन्छ थाहा छ, फुल भिडियो दिइरहेको हुन्छ, बाटो साटो सबै देखाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ के भन्छ थाहा छ, यहाँ कसरी कहाँबाट जाने भनेर सोध्छ कि। मैले फुल भिडियो दिइरहेको छु, कहाँबाट जाने कस्तो जाने डिटेल त्यहीँ छ त होइन, त्यो हेरिदिँदैन भनेर त्यतिकै थाहा हुन्छ नि त। अनि प्लिज फुल भिडियो हेर्नु होला, अनि राम्रो नराम्रो कमेन्ट गर्नु होला होइन। बाटोको लोकेसन मैले प्रायः दिइरहेको हुन्छु होइन, अब थाहा छैन भने पनि त्यसमै भनिरहेको हुन्छु कि थाहा छैन सोधेर जानु भनिरहेको हुन्छु है। अघिसम्म माइन्डमा के के भिडियो बनाउनु भनेर चलिरहेको थियो, अब निस्क्यो नि त, अनि फेरि आउट के माइन्डबाट नै। अब मलाई चाहिँ त्यस्तो हुन्छ है, म चाहिँ कन्सेप्टले चल्न सक्दिनँ भने मतलब अब कि स्क्रिप्ट राइटै गरेर निस्किनु पऱ्यो है, त्यस्तो चाहिँ गरे हुँदैन, मैले नर्मली आइरहेको हुन्छ है। अलमोस्ट जेन्युन कन्टेन्ट हुन्छ, त्यही भएर पनि नचले होला है, नहेरे होला। अब कति पनि जेन्युन कन्टेन्ट बनाइराख्नु भएको छ, उहाँहरूले त छोडिरहेको छ नि त, भ्लगिङ गर्ने हो नि त, हो कि न? एउटा व्यथा हो होइन, लाइक ब्लेम गर्नु हुँदैन। सो आफ्नो मनमा लागेको कुरा भने हो, माया गर्नेले चाहिँ गरिरहेको नै हुन्छ होइन। अब जस्तै हामीलाई पनि त्यही त हो नि, एउटा अडियन्सले एउटा शुद्धले पनि माया गरे पनि माया गरे हो। के हो पुलिस सरहरू त पुरा डन्डा सन्डा लिएर छाती फुलाएर हिँड्नु थाल्यो, कसलाई खोज्न आएको।
के लफडा परेको थियो यता?
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
जेन्युन तरिकाले भिडियो जुन बनाउँछौँ हामीले होइन, त्यो हिसाबले चाहिँ हामीले सोध्छौँ पनि, त्यही अनुसारले सोध्छौँ नि त। हामीलाई अडियन्सले सपोर्ट गरेन भने डिमोटिभेट त हुन्छौँ नि। त्यो मोटो भ्लगिङ हेर्ने भनेको कमी नै छ है। अब त्यो बेस हामीले पनि बनाउनु नसके हुनसक्छ होइन, त्यो आफ्नो पार्टको कुरा हो है। हामीले पनि त्यति इफोर्ट दिनै नसके भनौँ न होइन। अब सबैको एउटै हुँदैन नि त, अब कोही कता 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 होइन घुम्न जान्छ, कताको हाल्छ भिडियो हाल्छ होइन। अब हामी त्यो लेभलमा पनि घुम्न जान सकेका छैनौँ होइन, त्यो भएर पनि हो। हामीलाई लाग्छ कि हामीले चाहिँ सपोर्ट नपाएर चाहिँ होइन हामीले भिडियो बनाउनु छोडे जस्तो हुन्छ। अब अरू हाम्रो अडियन्सहरूले चाहिँ यो कहीँ पनि जाँदैन भनेर होइन, यो घरमै यतै मात्र घुम्छ भनेर चाहिँ होइन, यसको भिडियो हेऱ्यो भने जहिले यतैको मात्र भ्लग हुन्छ भनेर चाहिँ अब नहेरे पनि हुनसक्छ। त्यो आफ्नो आफ्नो कन्सेप्ट हो होइन, तर आफ्नो आफ्नो ठाउँमा त दुवै सही हुन्छ।
बात त सही है।
ओ दामी भ्यू आउँछ जस्तो छ है, भिडियो चाहिँ कस्तो आउँछ I don't know है। तपाईँहरूले एउटा भक्तपुरमा गाई जात्राको बेलामा एउटा भाइलाई लट्ठीले हानेको भिडियो भाइरल भएको थियो, हेर्नुभयो कि भएन है? त्यो भाइको कन्डिसन अब कस्तो छ त्यो चाहिँ सुनेको छैन, मैले हिजो कुरा गरिरहेको थिएँ है। त्यो भाइ चाहिँ अब भनौँ न एकदम क्रिटिकलै अवस्थामा थियो भनिरहेको थियो होइन, तिनजनालाई समातिसक्यो भनिरहेको थियो। अनि त्यहाँ चाहिँ धेरै गसिपहरू भइरहेको थियो कि हिजो एउटा चिया खाने पसलमा गएको थिएँ म, अनि त्यहाँ चाहिँ गसिप भन्दा अब कुराकानी कुरा गर्दा गर्दै उनीहरू पनि इन्भल्भ भयो हामीसँग होइन। यसरी चाहिँ अब पिट्न नहुने जात्रामा होइन भनेर होइन, पिटे पनि त्यस्तरी चाहिँ मर्ने गरी पिट्न चाहिँ नहुने, एक दुई थप्पड हाने भए हुने भन्ने टाइपको कुरा गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अब त्यो देख्नेहरूले चाहिँ के हेरेर बस्या हो होइन, बचाएन भन्दै थियो होइन। त्यसको फुल भिडियो चाहिँ मैले आज देखेको थिएँ है, फेसबुकमै कहाँ देखेको थिएँ। जस्ट त्यो पिट्नेहरूलाई पनि अरूले चाहिँ समातेर पिटेको रहेछ होइन त्यो ग्रुपले। अब त्यो के हो, त्यो आफ्नै एक आपसको लफडा हो कि के हो चाहिँ थाहा छैन होइन। सो गर्न चाहिँ गराएर रहेछ होइन। त्यो भिडियो चाहिँ जुन आधी मात्र आएको रहेछ, पछि त्यो जुन लट्ठीले हान्ने भाइलाई चाहिँ फेरि अरूकोले समातेर पनि पिटेको रहेछ है। सो जात्राहरू जाँदा हुन्छ भने होइन, अब यङ एज हो, ब्लड तातिरहेको हुन्छ होइन। अब न्यू झगडाको लागि चाहिँ नगइदिनु होला होइन। अब आफ्नो आफ्नो लाइफ हो, त्यो एउटा कुरा हो, तर कसैको लाइफै सकिने गरी गरेर होइन, अनि आफ्नो पनि त सकियो नि त होइन त। अब तिनजना भाइ त्यो जुन समातेर लगेको छ होइन, अब 10 जनाको ग्रुप मिलेर कुट्यो भनेर भनिरहेको छ। अब के कुरा हो कस्तो हो, अब त्यो अनुसन्धान त भइरहेको छ होइन, खोजिरह होला, भागिरहेछ होला होइन, भाग्नु परिरह होला, हो कि होइन? लाइफ त ड्यामेज भयो नि होइन त। अब केही इस्यु नै थियो भने समातेर दुई चार थप्पड हानेर होइन, अनि त्यसको बारेमा चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भनेर चाहिँ होइन सम्झाइ बुझाइ गर्दा हुन्थ्यो नि त। त्यो मरनासम्म गरेर कुटेर होइन, हो कि होइन? अब त्यो कुटाइ खाने भाइको पनि लाइफ अब ऊ पनि अब केही भइहाल्यो भने होइन, उसको ज्यानको कुरा हो भने परिवारहरूलाई कति गाह्रो हुन्छ। अब तिम्रो परिवारहरूलाई, अब जो पिट्नेको परिवारहरूलाई कति गाह्रो हुन्छ। सो म चाहिँ भन्छु यस्तो झगडाहरू नगरौँ होइन, केही रिसिपी छ भने कुरा गरेर समाधान गर्न ट्राई गर्नु होइन। त्यही हो है गाइज, आफ्नो यङ एजको चाहिँ जोसलाई चाहिँ होइन ठन्डा नबनाउँ, बरु देश विकास गर्नतिर लागौँ है। अब कसरी हुन्छ होइन, अब बाहिर गएर हुन्छ कि या यहीँ बसेर हुन्छ कि होइन, राम्रो कामहरू है। अब जस्तो झगडा हुँदाखेरि चाहिँ भोलिन्टियर बसेर हुन्छ कि बरु होइन। सो लाइफ भनेको धेरै नै इम्पोर्टेन्ट चिज हो है गाइस। लाइफलाई चाहिँ हत्तपत्त चाहिँ होइन डिस्ट्रोय गर्ने काम चाहिँ नगर्नु होला है। बुझ्नुपर्छ है, सबैलाई ह्याम्पर पर्छ है यो कुराहरू। बोल्ने कुराहरू त कति धेरै छ है होइन, मिसिङ केसहरू छ होइन, जुन हमासले लगेको होइन त्यो मिसिङ केस छ त्यो ब्रोको है। तर अब हामीले बोलेर मात्र के गर्नु, हामीले सुनिदिएकै हुँदैन कसैले होइन। हामीले चाहिँ अब सेयर गरेर होइन, अब के गरेर चाहिँ हाम्रो अब आवाज सुनिदिन्छ, कसरी सुन्छ हाम्रो आवाज? मानवता भन्ने चिजै छैन जब उनीहरूसँग होइन, जब मान्छेहरूसँग मानवता भन्ने चिजै नभइसकेपछि, सोचै नभइसकेपछि होइन, जति नै उसको अगाडि टाउको फोर, जति नै उसको अगाडि भिख माग, बरु तिमीलाई नै मारिदिन्छ होला कि उसले, तर त्यो मानवता नै हुँदैन कि। त्यही हो गाइज, अब यस्तो कुराहरू गर्न छोडिदिउँ। म घुम्न गएको ठाउँहरूमा चाहिँ होइन टक्क लगाएर अब फोहोरहरू नगरौँ त्यस्तो टाइपको मेसेज दिइरहेको हुन्छु। तर अहिले त त्यो पनि दिन छोडिसक्यो, किनभने आफ्नै साथीभाइ हिँड्ने साथीभाइहरूले पनि होइन केही हुँदैन दाइ यस्तो यस्तो भनेर आफैले फालिदिरहेको देखिरहेको हुन्छ होइन। अब कतिपय भ्लगमा हाल्न मिल्दैन मैले, किनभने मेरो साथीहरूले गरेर हुन्छ, मैले चाहिँ टिपिदिरहेको हुन्छु होइन। अब अरूले फालेको टिप्न नसके पनि आफूले चाहिँ नफाल्नु भन्ने चाहिँ धारणा हो होइन। अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै त्यो सफा गर्दै गएपछि क्लिन भयो भन्ने सोच हो। तर मान्छेहरू अब त्यही हो नि, खै यार मैले त बोल्न छोडेँ है, अब चाहिँ बिस्तारै छोडिदिन्छु होला म पनि होइन।
अब जेसुकै गरोस्, आफू चाहिँ गर्दिनँ होइन, फोहोरहरू गर्दिनँ। अब अरूले गरे पनि अब देखाइदिन्छु, यस्तो ठाउँमा गर्नु नमिल्ने हो भनेर चाहिँ भनिदिन्छु है। मेरो आफ्नो कर्तव्य चाहिँ निभाइदिन्छु। आफ्नो पाराले हिँडौँ, कसैलाई ह्याम्पर नबनाउँ, फोहोर सोहोर नगरौँ, आफ्नो ठाउँलाई आफै सफा राखौँ। चिलको राइड चाहिन्छ भने नगरकोट घुम्न आऊँ है। सो बबालको मौसम देखिरहेको छ हेर्नु न। मलाई फेरि डाँडा काँडा भनेपछि है हजुरलाई थाहै छ नि, ग्रिनेरी लभर है, ग्रिन भनेपछि है। अनि यहाँ चाहिँ मेरो एउटा स्टोरी छ है, त्यो चाहिँ म भन्दैन भनेर नै बसिरहेको छु है। भन्छ नि आफ्नो पीडा आफूसँगै हुन्छ होइन, अब त्यो देखायो भने होइन अरूले चाहिँ अब त्यो पीडालाई बुझ्न सक्दैन अरे कि, अनि त्यो पीडा देखाएर के गर्नु होइन त। मेरो चाहिँ याद छ यहाँ नगरकोटमा एकदमै धेरै याद छ होइन, एकदमै एकदमै ठुलो यादहरू छ है। अब गइसकेको कुराहरू भन्छ होइन, तर त्यो गइसकेको कुराहरूले पनि धेरै नै धेरै नै गाह्रो हुन्छ, चोट पुग्छ है, त्यो कुरा बुझ्नुपर्छ। चोट दिएर जानेले त होइन उसले सोचे नै हुन्छ नि, चोट दिएर जाउँ यसलाई भन्ने कुरा हुन्छ नि त, ए मरे मर्छ नि भनेर चाहिँ त छोडेर जाने हुन्छ। जसले चाहिँ आफूले होइन उसले भरोसा गरे हुन्छ, विश्वास गरे हुन्छ, त्यो विश्वास टुटेको मान्छेलाई त होइन के पर्छ भनेर भन्न सक्दैनौँ। त्यसले गर्दा मेरो लाइफमा धेरै पनि डामाडोल भयो होइन, धेरै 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 नै। जुन टाइममा म मेहनतले कामसाम गर्थेँ होइन, मेरो विचार नै अर्को थियो होइन, मेरो फ्यामिलीप्रति सबै त्यो थियो होइन। अनि त्यो साथीलाई त्यो भनौँ न मान्छेलाई ट्रस्ट गरेर होइन मैले चाहिँ अब आफ्नो कामहरू बिस्तारै लुज गरेँ होइन, मैले हार्टको प्रब्लमहरू बनाएँ होइन। यस्तो रिस उठ्थ्यो, यस्तो रिस उठ्थ्यो मलाई, यस्तो रिस उठ्ने बनाएको थियो होइन। काम हतार भइरहेको हुन्थ्यो, उसले भेट्न बोलाइरहेको हुन्थ्यो। अब गल्ती उसको पनि होइन, मेरै हो, किनभने मैले नै सब चिज छोडेर होइन उसलाई नै अब फर्स्ट प्रायोरिटी दिएको भयो नि त मैले। अब त्यो गल्ती मेरै हो होइन, अब उसले त के छ र होइन, भनिहालेँ नि, उसलाई मतलब भएको भए त्यस्तो हुँदैन पनि थियो होला होइन। त्यस्तो बित्दै गयो, पछि काम गर्न नहुने भयो हातहरू है। अनि दाजुभाइको चाहिँ बिग सपोर्टमा चाहिँ म भ्लगिङतिर लागेँ। अर्को केही अब गर्छु भनेर सोचेँ मैले, ल तिमीलाई के गर्नु मन लाग्छ गर भन्ने टाइपको पनि सपोर्ट आयो होइन। त्यो सपोर्टको कारणले पनि म यहीँ छु भनौँ अहिलेको लागि। के गर्छ यो भाइले, के हो? अब बिग सपोर्ट आएको भएर चाहिँ मैले गरेँ हो, तर सपोर्ट पनि यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो। अहिले त मलाई पनि होइन यो भ्लगिङमा लागेको 4 वर्ष जति भइसक्यो होइन, मैले केही गर्न नसकेको देखेर म झन् झन् हिम्मत हारिरहेको छु जस्तो पनि फिल हुन्छ। अन्त कहिले कहिले चाहिँ होइन म गर्छु भन्ने पनि लाग्छ है। अनि धेरैले चाहिँ अब डिमोटिभेट पनि गरिरहेको हुन्छ। मैले जति सक्छु त्यति चाहिँ भिडियोहरू बनाउने होइन, लाइक अब मेरो लाइफहरूको बारेमा होइन कुराहरू गर्ने, राम्रो कुराहरू गर्दै जाने है। मैले नबुझेको कुराहरू पनि तपाईँहरूबाट सिक्ने, अनि मैले बुझेको कुराहरू पनि हजुरहरूलाई भन्ने कुराहरू सोचे हो है। यहाँ बनाउने, यहाँ बनाउने। सो भिडियोहरू बनाउनु चाहिँ हामी ठाउँ खोज्नुपर्ने हुन्छ।
हामी चाहिँ एउटा दुइटा सर्ट हान्छौँ अनि माथिबाट फर्किन्छौँ है।
आनन्दले कुरा गर्नुपर्छ भने नो प्रब्लम, यहाँ आउने चट्ट हजुरहरूसँग कुराहरू सेयर गर्ने, मनको भावना व्यथा सब मेटिन्छ है। मेरो त यादहरू पनि छ भनिहालेँ मैले है। अब धेरै नै गहिरो यादहरू छ, कुनै दिन भनौँला है। अब अरूको चरित्र हत्या चाहिँ नगरौँ होइन, होइन त।
अङ्कलले चिया खुवाउँदै हुनुहुन्छ है हामीलाई। नगरकोट आउँदा चाहिँ हामी जहिले यहीँ बस्छौँ होइन त अङ्कल?
सो गाइज अब चाहिँ हामी चिया खायौँ है, 2 बजे निस्किनु लागेको छौँ। नगरकोट टावर चाहिँ हामी जाँदैनौँ, सो तल जाँदैछौँ यो बाटो। सो तल गएर हल्का सर्टहरू लिन्छौँ अनि घरतिर फर्किन्छौँ। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ। From good box rider ride safe मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।